व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जीवन आत्मिकी वृद्धिको लागि अन्य भाषामा प्रार्थना गरिबस्नुहोस्। काम गर्दाखेरि पनि शाखालामा गोलो मसन्डा रिडियो ठुलै आवाज गरेर दुनियाँलाई डिस्टर्ब हुने गरेर गर्नुपर्छ भन्ने छैन। प्रिय मित्रहरू, हामीले कसैलाई डिस्टर्ब पुर्याउनु हुँदैन। कोही मान्छे सुतिरहेको हुन्छ, कोही बिरामी हुन्छ एउटै घरमा, कोही आफ्नो पढाइ लेखाइ गरिरहेको हुन्छ, धेरै आत्मिकी पल्टेर राबा बाबा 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 राबा बाबा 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 गरेपछि प्रिय मित्रहरू उसलाई डिस्टर्ब हुन सक्छ। आफ्नो व्यक्तिगत जीवनमा प्रार्थना गर्नुहोस्, एकान्तमा धेरै समय बिताउनुहोस्। येशूले पृथ्वीमा शक्तिशाली जीवन बिताउनु भएको छ। उहाँ प्रिय मित्रहरू एकान्तमा बिहानै सबेरै उठेर एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। चेलाहरूलाई सुतेकै हुन्थे, उहाँ उठेर एकान्तमा डाँडामा प्रिय मित्रहरू एकान्तमा धेरै प्रार्थना गर्नुभयो। हो, आजकल धेरै प्रिय मित्रहरू देखावटी हामी पाउँछौँ। हो, कोही मान्छे आउँदैछ, अरे बे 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 साखरा देखिँदा एक्लै के के न के के फिल्म हेर्ने, नराम्रो नराम्रो पिक्चरहरू हेर्ने, नराम्रो फिल्महरू हेरेर दसौँ घन्टा बिताउने र कोही देखियो भने मान्छे त्यो देखावटी धेरै हामी भेटाउँदछौँ। त्यसले केही पनि फरक पार्दैन। यदि तपाईँको भित्री जीवन प्रिय मित्रहरू ठिक छैन भने बाहिरी देखावटीले खानु पुग्ला, अरू के हुनेवालो छैन। त्यही भएर एकदम हामी चरित्रमा बढ्नु आवश्यकता छ, मान्छेलाई देखाउनलाई होइन। हालेलुया, येशूलाई महिमा भएको होस्। त्यही भएर जति पनि तपाईँलाई म बिन्ती गर्न चाहन्छु, अन्य भाषामा प्रार्थना एकदमै मात्रामा गर्नुहोस्, एकदमै फाइदा छ। धेरैले भन्ने गर्छन् यो त भूतको भाषा हो। येशूले बाचा गर्नुभयो, म जाँदैछु कि म तिमीहरूका निम्ति सल्लाहकार म पवित्र आत्मा पठाइदिनेछु। के उहाँ जाँदै गर्दाखेरि उहाँले के भूत पठाउनु भयो? के भूतको भाषा पठाइदिनु भयो पवित्र आत्मासँग? कदापि होइन। त्यो शैतानले भरमको खेती गरिरहेको छ। प्रिय मित्रहरू हो, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, शैतानको भरममा होइन, येशूसँग घनिष्ठता हुनुहोस्, अगाडि बढ्नुहोस्, बाइबल पढ्नुहोस्, वचन सुन्नुहोस्। नेपाली जातिमा धेरै असल असल सेवकाई छन्, वचन सुन्नुहोस् प्रिय मित्रहरू, तपाईँको आत्मामा जोस आउनेछ। हालेलुया, येशूको जय होस्।